बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, अस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा कियाम अर्थात् नमाजको लागि उभिनु। जब हामी नमाज पढ्छौँ त नमाज पढ्नका लागि हामीले नमाजमा कियाम गर्छौँ, उभिछौँ। त त्यसको इस्लाममा के हैसियत छ, त्यस सम्बन्धमा केही कुराहरू अहिले म तपाईहरूको सामनेमा राख्न गइरहेको छु, त सुन्नुहोला। नमाज सुरु गर्नुभन्दा पहिलो किबलातिर अनुहार गरी सोझो भएर बा अदब नर्मतापूर्वक ध्यानपूर्वक उभिनु पर्दछ। अल्लाह तालाको शुभ भनाइ छ, वकुमु लिल्लाहि कानितीन फइन खिफ्तुम फरिजालन औ रुकबानन फइदा अमिनतुम फज़कुरुल्लाह कमा अल्लमकुम मा लम तकुनु तालमुन। अर्थात् अल्लाहको उपासनाको लागि नर्मतापूर्वक र ध्यानपूर्वक खडा हो। यदि तिमीहरूलाई कुनै किसिमको भय तरास होस् भने पैदल वा सवार भएर सबै अवस्थामा नमाज पढ तथा तिमी जब निर्भय रहो भने अल्लाहको उस्तै उपासना गर जस्तो कि अल्लाहले तिमीहरूलाई सिकाएको छ, जुन तिमीलाई थाहा थिएन। निरोगी र स्वस्थ मानिसको लागि फर्ज नमाजमा उभिनु अनिवार्य छ। यदि उभिने तागत छैन भने बसेर नमाज पढ्नु जायज छ। इमरान बिन हुसैन रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ कि मलाई हर्षको रोग थियो। मैले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमसित यस अवस्थामा नमाज पढ्नको बारेमा सोधेँ भने उहाँले भन्नुभयो, उभिएर नमाज पढ। यदि उभिने तागत र शक्ति छैन भने बसेर नमाज पढ। यदि बस्ने तागत र शक्ति पनि छैन भने सुतेर नमाज पढ। नमाजको लागि उभिँदाखेरि दुवै खुट्टालाई अलग अलग राख्नुपर्छ। नफली नमाजलाई बसेर पनि पढ्नु जायज छ, तर उभिएर नमाज पढेको पुण्य बसेर पढेको भन्दा 2 गुणा अधिक छ। तहज्जुद र अर्को लामो खालको नमाजमा उभिएर तथा बसेर दुवै प्रकारले पढ्नु जायज छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यी नमाजहरूलाई कहिले बसेर पढ्नु भएका छन् र कहिले उभिएर। किबलातिर अनुहार गरी खडा भएपछि नमाज पढ्ने मानिसले नमाजको नियत हृदय संकल्प गरोस्। नमाजको नियत हृदय संकल्प गरोस्, दिलमा हृदयमा नियत गरोस्। जिब्राले नियतको शब्द र वाक्य पढ्नु सिद्ध छैन। जिब्राले नमाजको नियत गर्नु वा वाक्य पढ्नु हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छैन। त्यसैले दिलमा नियत गर्नु, हृदयमा नियत गर्नु नै नियत हो र नियतको ठाउँ नै हृदय हो, दिल हो। जुन मानिसले विभिन्न किसिमका दुआहरू पढ्छन्, ती सबै मनगढत कुरा तथा बिदअत, पथभ्रष्टता र इस्लाममा आविष्कार हो। भन्नाले नियतको लागि मानिसहरूले आफै मनगढत जो दुआहरू आविष्कार गरेका छन् त्यो एक किसिमको पथभ्रष्टता हो, किनकि जुन कुरा हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छैन त्यो कुराहरू हामीले गर्नु मिल्दैन। र सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग प्यार र मुहब्बत, माया र इश्क तब नै पूर्ण हुन्छ जब कि हामी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी बनी उसको सुन्नतलाई सकेसम्म पछ्याउन प्रयास गर्नेछौँ र त्यो कुराहरूबाट बाँच्ने प्रयास गर्छौँ जो इस्लामको नाममा मान्छेहरूले बिना दलील व प्रमाणको आविष्कार गरेका छन्। किनकि हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सँगै अल्लाह तालालाई अब दीनको नाममा आविष्कार गर्नु मन पराएको छैन, बरु दीनको नाममा आफ्नै मन र इच्छाले कुनै कुरा आविष्कार गरेर त्यस कुरालाई जीवनमा लागू गर्ने वा त्यतातिर मान्छेलाई निम्तो दिने व्यक्तिहरूलाई अल्लाह र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको धुत्कार छ। त आदरणीय दाइ भाइहरू, जब हामी नमाजको लागि उभ्छौँ अनि नमाज पढ्छौँ त यो भक्ति छ, भक्ति इबादत छ, इबादत। त इबादत हामी त्यो कुरा अनुसार गरौँ जुन कुराले हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्नु भएको छ र त्यो विधि र तरिका हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। र याद राख्नुहोला कि हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुन तरिकाले नमाज पढ्नु भएको छ त्यो सबै कुरा हदीसको किताबहरूमा स्पष्ट रूपमा बयान गरिएको छ। पूजा र भक्तिमा हामीहरू कदापि कुनै केही यस्तो कुराहरू नगरौँ जसले गर्दा हाम्रो पूजा भङ्ग हुन सक्छ। बुखारी हदीसको प्रसिद्ध किताब छ, सबै व्यक्तिहरूले चिनेर जानेको किताबहरू छ। बुखारीमा नमाजको बारेमा पूर्ण रूपमा बयान आएको छ, मुस्लिम शरीफमा नमाजको बारेमा पूर्ण रूपमा बयान आएको छ, अरू अरू जो हदीसको किताबहरू छ त्यसमा नमाजको बारेमा पूर्ण रूपमा बयान आएको छ। र इन्शाअल्लाह म तपाईहरूको सामनेमा नमाजको तरिका जो हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ ती कुराहरू बयान गर्छु, किनकि म सुरुमा नै भनेको थिएँ कि म कुरान हदीस बाहेक यताउता जान सक्दैन, किनकि म अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग सकेसम्म मोहब्बत गर्छु, बरु आफ्नो जान भन्दा प्यारो जसलाई बुझ्छु त्यो हो हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, र उसको सुन्नतलाई आफ्नो जीवनमा लागू गर्छु र हजुरहरूलाई पनि त्यतातिर निम्तो दिन्छु। र म जब जहाँ भए पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो जीवनमा लागू गर्न प्रयास गर्छु। त हजुरहरू पनि ती कुराहरू गर्नु, किनकि यदि हामीहरूलाई स्वर्ग चाहिएको छ भने र सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हातबाट जामे कौसर चाहिएको छ भने त ती कुरालाई याद राख्नुहोला।
सुन्नुहोला कि नियतको स्थान चाहिँ मुटु हो, हृदय हो, दिल हो। त्यसले गर्दा चाहिँ के छ रे, मैले के भनेको थिएँ कि जिउबाट जिब्राले चाहिँ के छ रे, नियतको अल्फाज वा नियतको वाक्य वा शब्दहरू भन्नु पर्दैन, बरु चाहिँ त्यसको स्थान दिल हो। अल्लाह तालाले कुरान मजीदमा भन्नुभएको छ, वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसीन लहुद्दीन हुनफा, अर्थात् उनीहरूलाई आदेश दियो कि मात्र अल्लाहकै लागि निर्धारित गरी उपासना गरून्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको शुभ भनाइ छ, इन्नमल आमालु बिन्नियात, सबै कर्महरू नियत माथि निर्भर छन्। तकबीरे तहरीमा, तकबीरे तहरीमा, जब हामी नमाजको लागि उभिछौँ त नमाज सुरु गर्नुभन्दा अगाडि अल्लाहु अकबर भन्छ। अर्थात् हामी सोझो सिधा किब्लातिर आफ्नो अनुहार गरी दुवै खुट्टालाई कान्धाको बराबरको हिसाबले, आफ्नो जिउको साइजको हिसाबले दुवै खुट्टालाई किब्लातिर गरेर हामी उभिनेछौँ। त्यसपछि चाहिँ के छ रे, तकबीरे तहरीमा, अर्थात् अल्लाहु अकबर भन्दै दुवै हातलाई कान्धासम्म वा कानसम्म उठाएर छातीमाथि बाँध्नेछौँ। त्यसको बारेमा पनि सुनिहाल्नु अलि विस्तार रूपमा। नमाज सुरु गर्नको लागि अल्लाहु अकबर भन्नु अनिवार्य छ। यसलाई तकबीरे तहरीमा भन्छ, यो जरुरी छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, नमाजको साँचो वुजू हो र उसको नमाजको साँचो वुजू हो र उसको तहरीमा, अर्थात् नमाजको साँचो चाहिँ के छ रे, तकबीरे तहरीमा, अर्थात् अल्लाहु अकबर भन्नु हो। र नमाजलाई समाप्त गर्ने वाक्य अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु शब्द भन्नु अनिवार्य छ। यसको अर्थ व यसको सट्टामा कुनै अर्को शब्द भन्नु जायज छैन। अल्लाहु अकबर भन्दाखेरि दुवै हातलाई काँधा वा कानसम्म उठाउनुहोस्। बुखारी शरीफमा यो हदिस वर्णित छ। हातलाई उठाउँदाखेरि औँलाहरूलाई खुल्ला राख्नुहोस्। तो आदरणीय दाइ भाइ, यो थियो चाहिँ के छ रे, नमाजको अवस्थामा उभिनु अर्थात् कियामको सम्बन्धमा केही समस्याहरू, मसाइलहरू। त हामीहरू यी कुराहरूलाई सुन्दै गरौँ र यसको हिसाबले नमाज पढ्दै गरौँ। अल्लाह ताला हाम्रो इबादतलाई, हाम्रो नमाजलाई स्वीकार गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।